लागि हामीले शिक्षामा आमूल परिवर्तनका लागि यो लडाइँ लडिराखेका छौँ। यहाँ पनि शैक्षिक दलालहरूले फेरि पनि राति राति भेटेर हाम्रा महासङ्घका साथीहरूलाई प्रभावमा पार्ने, त्यसपछि नेतृत्वलाई प्रभावमा पार्ने जुन खालको परिस्थिति सिर्जना गरिराख्नु भएको छ, अब हामी पछाडि हट्नेवाला छैनौँ। यो शैक्षिक आन्दोलनको रूपमा परिणत गर्छौँ र नेपालको शिक्षा क्षेत्रमा चेन्ज गर्छौँ। एकपटक जुम्लाको विद्यार्थीले पनि नेपालका काठमाडौँका ठुल्ठुला बोर्डिङ स्कुलमा निःशुल्क पढ्न पाउनुपर्छ। उहाँहरू हामीलाई विरोधमा, हामी चाहिँ यसको विरुद्धमा होइनौँ, तर उहाँहरूले निःशुल्क पढाउनुपर्छ। कि संविधान चेन्ज गरौँ, यो चाहिँ नेताहरूका श्रीमतीलाई निःशुल्क हुँदैन, उहाँहरूले चाहिँ विद्यालय खोल्न पाउँछ भनेर त्यो संविधानमा लेखोस्। होइन भने सबै जनताका छोराछोरीले सबै स्कुलमा कक्षा 8सम्म कक्षा 12सम्म निःशुल्क पढ्न पाउनुपर्छ। त्यसका लागि हामी खबरदारी गरिराखेका छौँ, त्यसका लागि हामी यो सडकमा लडिराखेका छौँ।
जस्तो छ नि सर तपाईँहरूको जस्तो अब के गर्नुहुन्छ?
हामीलाई तपाईँहरूले हामीलाई चाहिँ शिक्षा सेवा सुविधाका कुरा गर्ने
आज अन्तिम हुन्छ, त्यसो सहमति आज भयो भने तपाईँहरू घर फर्किनुहुन्छ। अब आज
सहमति त सिम्पल कुरा, हामीलाई शिक्षा ऐन दिनुहोस्, हामी जान्छौँ। अस्ति पनि भनेका छौँ शिक्षा ऐन गोजीमा हालेर जान्छौँ भन्दा हाम्रा गोजीहरू चाहिँ पानीका फोहोराले फोड्ने, हाम्रा मुखहरू, हाम्रा आँखाहरू तपाईँको पानीका फोहोरा लाएर फोड्ने, हामीलाई देख्न नदिने, हामीलाई बोल्न नदिने।
तपाईँहरूको नेताहरूले सहमति गरिरहेको छैन सर।
अहिले तपाईँले मेरो स्वर पनि हेरिराख्नु भएको छ नि, यहाँ बोल्दा बोल्दा हामी चिच्याउँदा चिच्याउँदा यस्ता यस्ता स्थिति बनेको छ। तर एक दिन एक दिन नेपाल सरकारले यो कुरा सुन्नुपर्छ, सुन्न बाध्य हुनुपर्छ। हामी सडकमा छौँ, भोलिदेखि हाम्रो आन्दोलनको मोडालिटी चेन्ज हुन्छ। हामीले जिताएका मान्यहरू त्यहाँ एकजना भए पनि जिउँदो माननीयहरू छन्, संसदमा छलफल गर्छन्, बोल्छन्, उनीहरू भन्छन्। यदि उहाँहरूको क्षमता पुगेन भने त्यसपछि हामी 84मा कुनै न कुनै दिनमा शिक्षकहरूले नै त्यो सदनमा जानु परे पनि, त्यहाँ कार्यपालिका निर्माण गर्नु परे पनि शिक्षा ऐन बन्छ, निश्चित रूपमा शिक्षा ऐन आउँछ र त्यो भोलि गरिबका छोराछोरीहरूले पढ्न पाउँछ।
अनि त्यसो भए ल अन्तिममा भनिदिनु, त्यसो भए तपाईँहरू आजबाट बिदा हुनुहुन्छ, सडक छोड्नुहुन्छ, अब छुट्टै तरिकाको आन्दोलन हुन्छ तपाईँहरू।
रमेशजी, हामी जिम्मेवार छौँ, सरकार चाहिँ गैर जिम्मेवार छ। कक्षा 12 को परीक्षा छ, कक्षा 10 को परीक्षा कपी परीक्षण गर्नुपर्नेछ, हामी त्यो काम जिम्मा पुरा गर्नुपर्ने हुन्छ। सरकार भागे पनि हामीले भाग्न पाइन्न, हामी त शिक्षाका जिम्मेवार मान्छेहरू हौँ नि त। सरकार चेन्ज हुन सक्छ तर हामी त चेन्ज हुँदैनौँ नि त। भोलि शिक्षा त हामीलाई लिनुपर्ने छ नि जिम्मा। भोलि रिजल्ट अलिकति फरक हुने बित्तिकै त उहाँहरूले त त्यसको चाहिँ तपाईँको लट्ठी लाउनेवाला छन्। अहिले पनि धेरै साथीहरूको सरुवा बढ्योमा रोक्का गरिराखेको छ।
त्यो त तपाईँहरूले आज भने 29 दिन अगाडि नै बुझ्नुपर्ने होइन र भने 29 दिन अगाडि बुझ्नुपर्ने हो नि तपाईँहरूले।
तपाईँ सुन्नुहोस् एकचोटि, उहाँ हाम्रा स्थानीय सरकार अथवा यहाँ कुन चाहिँ सरकारको भने मान्ने, हामीले स्थानीय सरकार एउटा छ, अर्को प्रदेश सरकार भन्छ, अर्को केन्द्र भन्छ, एउटाले एउटा कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, अनि हामीलाई काम गर्न दिँदैन। सरकारी शिक्षामा चाहिँ तपाईँको सबलीकरणको स्थिति बनाउन दिँदैन। त्यसकारण यस्तो खालको अन्यलतामा छ। तपाईँ एकजना शिक्षकमा शिक्षा साथीहरू टियु टपरहरू आज तपाईँको यहाँ पहिलोपटक चाहिँ तपाईँको शिक्षक सेवा आयोग पास गरेर स्कुलमा जान नपाउँदै 29 दिनसम्म यहाँ यो तालिम हो सरकारको, नयाँ प्रवेशी नवप्रवेशी शिक्षकहरूलाई यहाँ तालिम दिइराखेको छ। यो गलत कुरा होइन। अनि अन्य अन्तर्राष्ट्रिय स्तरले के बुझ्ला यो कुरामा? त्यसकारण नवप्रवेशी शिक्षकहरूलाई तालिम दिनुपर्ने थियो। आएर यो रमिता हेर्छ अनि के शिक्षा कसरी पढाउँछ, यी कुराहरूमा कसले जिम्मेवारी लिने? तपाईँ हामीले संयमित हुन जरुरी छ। हामी कक्षा 12 को परीक्षा चाहिँ सञ्चालन गर्छौँ। हामी आन्दोलनको
त्यसो भए अब शिक्षकको दिमागमा घैँटोमा घाम लाग्यो 29 दिन आएर।
ए रमेशजी, शिक्षकको घैँटोमा जहिले घाम लाग्छ क्या, घैँटोमा घाम लाउने मान्छे हामी हौँ। बरु अँध्यारोमा त्यो राति राति सहमति गर्ने हुन्, उहाँहरूमा तपाईँले क्यामेरा तेर्स्याउने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न? वास्तवमा शिक्षकहरू त राति सहमति गर्न गएका छौँ, हामी दिउँसो यहाँ बहस गर्छौँ। ल यो देश नेपालको चाहिँ शिक्षामा उन्नत भएका मान्छेहरू आउनुहोस्, हामी टेबल टक गर्न तयार छौँ। हाम्रा माग मुद्दाहरू सबैजनाले 99%ले ठिक छ भनेको छ, कोही बेठिक छ भन्ने मान्छे छैन, तर एउटा पनि पुरा गर्न चाहँदैन। अनि यसको समस्या के हो?
आखिर तपाईँहरूको नेताहरूले सहमति गरेको सर, सुन्नु न एकछिन, तपाईँको नेताले हिजो राति मध्यरात राति 12-11 बजे सहमति गर्यो, तपाईँहरूको आन्दोलन तुयो। तपाईँहरूको नेताहरू अब 84मा के के बोल्लान्, तपाईँहरू त आखिर सडकमा पहिला सडकमा छौँ भन्नुहुन्छ, अझ सडकमै बस्नुपर्ने भयो त।
यो कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने यो सत्य कुरा के हो भने उहाँहरूले यदि एक दुईजनाले त्यस्तो गल्ती गर्यो भने पनि त्यसपछि सम्हाल्ने हामी छौँ। योभन्दा अघिल्लो वर्ष पनि उहाँहरू चाहिँ छोडेर हिँड्नु भएको, त्यसपछि सम्हालेर हामीले बुँदा राखेर तपाईँको 13 बजीसम्म आन्दोलन लम्ब्याएर फेरि हामीले हाम्रा इस्युहरू राखेरै छोडेका छौँ। कुनै न कुनै दिन नेपालमा त्यस्ता खालका शैक्षिक खालका सपुतहरू पनि जन्मिनेछन् जसले चाहिँ शिक्षा ऐन लागू गर्नेछ, जसले चाहिँ शिक्षा गरिब जनताका छोराछोरीहरूलाई चाहिँ शिक्षामा चाहिँ चेन्ज गर्न खोज्नेछ। त्यसकारण हामीले नेताहरूले कमजोरी गर्यो भने पनि हामी छोड्नेवाला छैनौँ। त्यसकारण मुख्य कुरा के हो भने आजको दिनमा जुन सहमति भइराखेको छ, हामीले हरेक कुराहरू जस्तो यहाँ नेपालमा भएका क्रान्तिहरू टेबल टकबाट चाहिँ सम्पन्न भएका थिए, त्यसकारण त्यहाँ पनि हाम्रो एउटै मात्र माग के हो भने पुरानो सबै सहमति अक्षरांश पालना हुने गरी हामी वार्तामा जान्छौँ, विद्यालय पनि खोल्छौँ। त्यसकारण फेरि एकचोटि नेपालमा शैक्षिक क्रान्तिको नेतृत्व पनि यो सडकबाट हामीले गरेका छौँ। हामीलाई सडकभन्दा माथि नपठाउनुहोस्, विद्यालय फर्काउनुहोस्। हामीले सदनमा जानु पर्यो भने अथवा मानव भोलि बहस गर्नुपर्ने स्थिति बन्यो भने त्यसपछि कार्यपालिकासम्मको हामीले तयारी गरेर भए पनि हामी ऐन त निकाल्छौँ।
अब अन्तिममा भनिदिनुहोस् तपाईँ सर, अन्तिममा भनिदिनु पर्यो, तपाईँहरू अब कुन मुख लिएर चाहिँ आफ्नो स्कुलमा फर्किनुहुन्छ?
त्यसकारण
जस्तो शिक्षण पनि आएन, अब सहमति पनि भएन, भिजेको बिरालो जस्तै भएर कुन मुख लिएर स्कुल जानुहुन्छ सर? अब
तपाईँहरूको दृष्टिकोण चाहिँ एकदम भ्रमित छ। यो कस्तो भने नेपाली समाजले त्यो खालको भाष्य निर्माण गरेको छ। वास्तवमा हामी शिक्षाका लागि लडिराखेका छौँ। अहिले हामी स्कुलमा जाने कुरा जस्तो हाम्रो जिम्मेवारी हो, त्यो हामीले हाम्रो जिम्मेवारी पुरा गर्छौँ। नेताहरूको जस्तो भन्ने एउटा गर्ने एउटा त्यस्तो गर्दैनौँ। त्यसकारण विद्यालयमा हामी फर्कन्छौँ, कक्षा 12को चाहिँ तपाईँ परीक्षा सञ्चालन गर्छौँ, कक्षा 10का एसएलसीका कपीहरू चाहिँ हामी एससीका कपी परीक्षण गर्छौँ। फेरि हामी विद्यालयमा पनि छौँ, सडक पनि हामी छोड्दैनौँ। अब हाम्रो के हो भने मोडालिटी चेन्ज हुन्छ। अहिले पनि तपाईँको हामीले चाहेपछि यो उपत्यकाका साथीहरू मात्रै आएर पनि आन्दोलन हामी थेग्न सक्छौँ। जनताको जनगुनासोहरू पनि हामीले सुनिराखेका छौँ। आजको दिनमा हाम्रा बच्चाहरू, तपाईँ हाम्रा बच्चाहरू पनि अहिले हेर्नुभयो भने तपाईँको बोर्डिङमा धेरै मान्छेहरू अहिले पनि पढिरहेका छन्। सम्भ्रान्त वर्गका मान्छेहरू चाहिँ अझ हामी गरिब वर्गहरूले चाहिँ अझै पनि पीडा छ। त्यसकारण दोहोरो मारमा हामी परिराखेका छौँ। त्यसकारण हामी विद्यालय खोल्छौँ, एक ढङ्गले हामी सञ्चालन गर्छौँ, तर हाम्रो आन्दोलनको चरण फरक हुनेछ, तर त्यो योभन्दा झन् सशक्त हुनेछ। सरकार पनि अहिले तपाईँले जसरी 3 तहको देखिराख्नु भएको छ, हाम्रो आन्दोलनको चरण पनि स्वरूप पनि फेरिन्छ। अब उहाँहरूले चाहेको कुरा पनि हामीले दिनुपर्ने हुन्छ। हामीले केही कास्टिङ दिइसकेका छौँ, योभन्दा बढी
अब तपाईँहरू त्यसो भए सरकारले लगाएको आरोप तपाईँहरूमाथि जो छ नि 48% मात्र ल्याउने, विद्यार्थीलाई पास नगराउने भन्ने तपाईँहरूको त्यो तपाईँहरूमा इगो हट पैदा भएको। अब तपाईँहरू 99% पास गराउनुहुन्छ त्यसो भए अब
होइन। कुन चाहिँ सरकारले यो 32 अङ्क 28 अङ्क ल्याउने सरकारले भनेको कुरा होइन, उसले आफैले एउटा एनालाइसिस गरोस्।
केपी शर्मा ओलीजीले भन्नुभयो त यहाँभन्दा अगाडि।
हामीलाई त्यो खालको ब्लेम लाउने, त्यो खालको स्थिति बनाउने हो भने सरकारी विद्यालयहरू बनाऊ। अहिले दरबन्दीको स्थिति तपाईँले देख्नु भएको छ, विद्यालय मर्जिङको स्थिति देख्नु भएको छ, विद्यालयमा कतिजना शिक्षक छन्, कति विद्यार्थी छन्, यो कुरा केही डाटा थाहा छ सरकारलाई। त्यसकारण यी गलत खालका भाष्य निर्माण गरेर रिजल्ट खोल्ने हो भने त टिचरहरूलाई चाहिँ एउटा स्वस्थ मानसिकताका साथ विद्यालयमा खुसी भएर पठाउने एउटा स्थिति बनाओस्। त्यसपछि हामीले रिजल्ट हामी दिन्छौँ। अहिले सबभन्दा बढी सरकारी विद्यालयका सबलीकरण भएका छन्। यो देशमा एमबिबिएस निकाल्ने विद्यार्थी कहाँको छ? सरकारी विद्यालयको छ। यो देशको सबभन्दा बढी माथिल्लो जस्तो अहिले स्वास्थ्य सेक्टरमा जाने विद्यार्थी कहाँ छ? इन्जिनियरिङ जाने विद्यार्थी कहाँको छ? सरकारी विद्यालयको छ। तपाईँले त्यो कुरा हेर्नु पर्यो, त्यहाँ पनि क्यामेराहरू तेर्स्याउनु पर्यो। हामीलाई रिजल्ट एउटा दुईटा मान्छेले बदमासी गर्यो भन्दैमा सबै मान्छे बदमासी हुने कुरा हुँदैन। त्यसकारण भनेका छौँ हामीले शिक्षक सेवा आयोगलाई मात्रै मूल मन्त्र बनाएर त्यही ढोकाबाट प्रवेश गराएर विद्यालयमा प्रवेश गराउनुहोस्, त्यसको ग्यारेन्टी हामी लिनेवाला छौँ। त्यसकारण अब शिक्षा क्षेत्र अब चेन्ज हुनेवाला छ। त्यसकारण अब पछिल्लो समयमा चाहिँ गरिबका जनताका छोराछोरीहरू यो सरकारी विद्यालयमा आउँछन्। यी नेताहरूले एक दिन हाम्रो यो सरकारी विद्यालयमा मेरो छोराछोरीलाई पढाउनुका लागि ज्याक लगाउने दिन निकाल्नका लागि हामीले यो आन्दोलन गरिराखेका छौँ।
एउटा प्रस्तुति जाओस् न हाम्रो।